नमस्कार, यात्रा अनलाइन टिभीको यो पोडकास्ट विशेषमा म उपस्थित भएको छु, सूर्य थपलिया। लामो समयदेखि पर्यटन क्षेत्रमा कार्यरत छु र मेरो आफ्ना अनुभवहरू यहाँहरूमाझ प्रस्तुत गर्ने प्रयास गर्नेछु। यात्रा अनलाइन टिभीले नेपालको समृद्धिको एउटा प्रमुख आधार पर्यटन र योसँग सम्बन्धित विविध आयामहरू, विषयवस्तुहरू, यसका सन्दर्भहरू, यसका सम्भावनाहरू, यसका चुनौतीहरू र यसका समृद्धिका पक्षहरूलाई समेटेर यात्रा अनलाइन टिभीमा हामीले यो टुरिज्म स्पेसिफिक पोडकास्ट सुरु गर्न गइरहेको छौँ र आज हामी फर्स्ट पोडकास्ट सिरिजमा छौँ। नेपाल सरकारले आर्थिक वर्ष 2083-84 को लागि नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ। नीति तथा कार्यक्रममा पर्यटन क्षेत्रले महत्त्व पाएको छ, महत्त्व पाएको आभास हामी गर्न सक्छौँ। र यही सन्दर्भमा अबको आर्थिक समृद्धिमा पर्यटन क्षेत्र कसरी अगाडि बढ्न सक्छ, पर्यटन क्षेत्रले नेपालको समग्र आर्थिक रूपान्तरणमा कसरी महत्त्वपूर्ण योगदान दिन सक्छ, यो महत्त्वपूर्ण विषय हो। समृद्धिका धेरैवटा आधारहरू राज्यले निर्धारण गर्ने गर्दछ र वास्तवमै भन्ने हो भने नेपालको पर्यटन 1953मा पहिलोपटक विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण भए पश्चात नै नेपालमा पर्यटनको महत्त्व, यसको सान्दर्भिकता र यसको आर्थिक रूपान्तरणमा यसको जग कति बलियो हुनुपर्छ भन्ने बहस सधैँ भइरहेकै छ। सन्दर्भ पर्यटन क्षेत्रमा पर्यटक आगमनको मात्रै हुँदैन। पर्यटन आफैमा एउटा विशिष्ट क्षेत्र हो जुन एक्सक्लुसिभ हिसाबले हामी हेर्न सक्दैनौँ। यो इन्टर रिलेटेड, इन्टर कोरिलेटेड क्षेत्र हो। समग्रमा भन्ने हो भने सामाजिक आर्थिक क्षेत्रका धेरैवटा आयामहरूको जोडबलले पर्यटन क्षेत्रको एउटा प्रारूप, एउटा डाइमेन्सन, एउटा फ्रेमवर्क देखिन्छ। र नेपालमा यदि हामीले आधुनिक राज्य सत्ता, आधुनिक राज्यको परिकल्पना 1950को दशकबाट गर्ने हो भने र धेरै हदसम्म 1950को दशक पछाडि नेपालमा आधुनिक राज्यको स्थापना भएकै देखिन्छ र यसका थुप्रै पोलिटिकल इकोनोमीका आरोह अवरोहमा जहिले पनि पर्यटन क्षेत्र महत्त्वपूर्ण कसीको रूपमा र कडीको रूपमा उभिएको छ। विभिन्न समयका विभिन्न कालखण्ड, विभिन्न व्यवस्थाका सरकारहरूले पर्यटन क्षेत्रलाई महत्त्व दिएकै नै हो, दिएको नै छ। र पोलिटिकल गभर्नेन्सको कन्टिन्युटीलाई हेर्ने हो भने वर्तमान सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दा पर्यटन क्षेत्रले केही महत्त्वपूर्ण सम्भावनाहरू देखाएको छ र यस क्षेत्रको समग्र विकासको लागि सरकारको प्राथमिकता अत्यन्त उच्च देखिन्छ। आज हामी यो पोडकास्टको पहिलो सिरिजमा आर्थिक वर्ष 83-84मा राज्यले फन्डामेन्टल्ली प्रस्तुत गरेका सरकारबाट आएको नीति तथा कार्यक्रमका केही महत्त्वपूर्ण बुँदाहरूमा हामी सरसर्ती विमर्श गर्नेछौँ। यस पोडकास्टको सिरिजमा हामीले पर्यटन क्षेत्रसँग सम्बन्धित विज्ञहरू, यसका व्यवसायीहरू, यसमा व्यवसायमा लामो समयदेखि लागेका व्यवसायीहरू, पोलिटिकल इकोनोमिस्टहरू, डेभलपमेन्ट प्र्याक्टिसनर्सहरू लगायत थुप्रै अर्थसँग जोडिएका महानुभाव व्यक्तित्वहरूसँग कुराकानी गर्ने छौँ। टुरिज्मलाई हामी one of the very strong exportable प्रोडक्टको रूपमा मान्छौँ। नेपालले संसारलाई रिजनल र इन्टरनेसनल फोरममा र इन्टरनेसनल रिजनल इकोनोमिक स्फेयरमा नेपालले प्रस्तुत गर्ने एउटा महत्त्वपूर्ण प्रोडक्ट मात्र होइन, आर्थिक रूपान्तरणको एउटा बलियो आधार स्तम्भ हो भनेर हामीले पर्यटन क्षेत्रलाई मानेकै छौँ। हरेक सरकारबाट आउने कार्यक्रमहरूमा यसले महत्त्व पाएको छ। र यही सन्दर्भमा आज मुख्यतः हाल सालै प्रस्तुत भएको नीति तथा कार्यक्रमका प्राथमिकतामा परेका पर्यटन क्षेत्रका महत्त्वपूर्ण विषयहरू छन्। ती महत्त्वपूर्ण विषयहरू, यसका बुँदाहरू थुप्रै छन्, तर मूलभूत रूपमा 9वटा बुँदाहरूमा नीति तथा कार्यक्रम प्रस्तुत भएको छ।
9वटा बुँदागत योजना अथवा भनौँ एउटा फन्डामेन्टल यो पर्सपेक्टिभहरू छ सरकारको। भिजिट नेपाल 2085, देवभूमि नेपाल राष्ट्रिय अभियान, हवाई सेवामा संरचनात्मक सुधार, होमस्टे ब्रान्डिङ, आध्यात्मिक तथा सांस्कृतिक पर्यटनको विकास, जीवित सङ्ग्रहालय, अन्तर्राष्ट्रिय चलचित्र छायाङ्कन गन्तव्य, साहसिक पर्यटन र नयाँ गन्तव्य विस्तार, एकद्वार डिजिटल पर्यटन प्रणाली र ब्रान्ड नेपाल अभियान। यी 9वटा महत्त्वपूर्ण नीति तथा कार्यक्रमलाई हामीले यसको डाइसेक्सन गर्ने हो भने यसमा केही कुराहरू स्पष्ट छ। पर्यटन क्षेत्रमा मुख्यतः यसको स्ट्रक्चरल एनालाइसिस गर्ने हो भने यसको आफैमा एउटा स्ट्रक्चर हुन्छ, यसको प्रोसिड्युर्स र यसको अपरेसन, तिनवटा महत्त्वपूर्ण यसका एलिमेन्ट्सहरू छन्। संरचनाको हिसाबले एउटा स्ट्रक्चरल फ्रेममा पर्यटनलाई हामीले बुझ्ने प्रयास गर्ने हो भने र मूलभूत रूपमा हामीले नेपालकै पर्यटनको कुरा गरिरहँदा यसको स्ट्रक्चर छ जुन एउटा फन्डामेन्टल ल एक्टहरूबाट इस्टाब्लिस हुन्छ। त्यस पछाडि सर्भिस अपरेसनका कुराहरू छन्। त्यो सर्भिस र स्ट्रक्चरको बिचमा प्रोसिड्युरल्स विन्डोजदेखि लिएर प्रोसिड्युरल तपाईँको चाहिँ नि एलिमेन्ट्सहरू, यसका चाहिँ अवयवहरू छन्। यो अलिकति एकाडेमिक डिस्कोर्सको हिसाबले हेर्दाखेरि त्यो छ, तर अब एउटा लेमेनको हिसाबले हेर्दाखेरि पर्यटन व्यवसाय स्थापना गर्ने, व्यवसाय सञ्चालन गर्ने र त्यो व्यवसाय कसलाई चाहिँ हामी पस्कने हो, त्यसबाट त्यसको सेवा र सुविधाहरू कसको लागि पस्कने हो भन्ने कुराहरू सरसर्ती र लेमेन नेरेटिभ्समा हामी त्यसरी बुझ्छौँ। आजको यो फर्स्ट पोडकास्ट जुन हामी विशुद्ध रूपमा टुरिज्मसँग जोडिएर सुरु गर्न गइरहेका छौँ, यसमा यिनै 9वटा मूलभूत रणनीतिक बुँदाहरूमा हामी केही बेर विमर्श गर्नेछौँ यहाँहरूसँग। यस पछाडिका अन्य पोडकास्टका सिरिजहरूमा हामी, मैले अघि नै भने, एक्सपर्ट्सहरू, प्रोफेसनल्सहरूसँग हामी डेलिबरेसनमा जानेछौँ, जसबाट पर्यटनको विषयमा फरक फरक कन्ट्रास्टिङ भ्युजहरू, आइडियाजहरू आउनेछ र दर्शकहरूले ती कुराहरूबाट पक्कै पनि नेपालको टुरिज्मलाई बुझ्ने तपाईँहरूको प्रयासमा यसले हामीहरू पनि साथ सहयोग रहनेछ। भिजिट नेपाल 2085को कुरा गर्दा यसमा इन्ट्रेस्टिङ एउटा एस्पेक्ट मैले आफूले बुझेको, मेरो आफ्नो बुझाइमा हामी भिजिट नेपाल भनिरहँदा विक्रम सम्वत 2085 यसमा जोडिएको छ। This very interesting. यसमा हामीले 2027 या 28 भन्ने चाहिँ यसमा जोडिएन। यो 2085 यसको महत्त्वपूर्ण अर्थ छ। आन्तरिक बाह्य मात्रै होइन, आन्तरिक पर्यटनको फाउन्डेसनलाई स्ट्रङ बनाउने, बलियो बनाउने किसिमको यो रणनीति हुनसक्छ। भिजिट नेपाल 2085 यो कस्तो इन्ट्रेस्टिङ मिक्सचर छ देखियो। हामी एक हिसाबले इन्टरनेसनल टुरिज्म पनि प्रमोट गर्छौँ र सँगसँगै नेपालको डोमेस्टिक टुरिज्मलाई स्ट्रेङ्थेन गर्ने यो योजना हुन सक्छ, यो मलाई लाग्छ। भिजिट नेपाल 2085 हामी नेपाललाई पनि प्रमोट गर्दैछौँ, but at the same time हामीले यसको इयर चाहिँ 2085 भनेपछि it's very interesting strategy perspective हुनसक्छ। हामी सबैले सानै उमेरबाट बुझेको, देखेको, हामीले केटाकेटी हुँदा बुवा आमा, हजुरबा हजुरआमाको हात समाएर भ्रमण गर्ने गरेको र नेपाली समाजको एउटा एकदम फन्डामेन्टल क्यारेक्टर, एउटा एकदम अन्तर्निहित गहिरो सम्बन्ध अध्यात्म हाम्रो जीवनशैली हो, हाम्रो जीवन दर्शन हो र नेपालको वास्तवमा यो ल्यान्डको, यो भूमिको चाहिँ एउटा एकदमै यो विशुद्ध आध्यात्मिक चेतसँग जोडिएको कुरा हो। यो देवभूमि फन्डामेन्टली नेपाल राष्ट्रिय अभियान, देवभूमि नेपाल राष्ट्रिय अभियान, यो अभियानले नेपालको स्पिरिचुअल र रिलिजियस टुरिज्ममा यसको प्रोजेक्सन एकदमै महत्त्वपूर्ण हुनेवाला छ। देवभूमि, the land of God, divine land, यो कुराहरूको प्रोजेक्सन अबको दिनमा यो देशले पर्यटनसँग जोडिएका सम्पूर्ण संरचना, प्रक्रिया र यसका एलिमेन्ट्स सबै अवयवमा यो चिज जोडिन्छ। देवभूमि नेपालको इमेज रिब्रान्ड हुने स्थितिमा छौँ हामी अब, देवभूमि। र ठुलो जनसङ्ख्या रहेको हाम्रो छिमेकी देश भारत, 1 अरब 40, 45, 50 करोडसम्मको जनसङ्ख्यामा र ठुलो रिलिजियस र पिलिग्रिमेज टुरिज्मको सेगमेन्ट छ त्यहाँ। हाम्रो मार्केट हो, ठुलो मार्केट।
मार्केटमा यो किसिमको अभियानले ठुलो फड्को मार्नेवाला छ र नेपालले यो वर्ष र त्यस पछाडिका सक्सिडिङ इयर्समा यो अभियानले निकै नै राम्रोसँग भारतीय पर्यटकहरू आउने हामी सम्भावना देख्न सक्छौँ। अर्को एउटा इन्ट्रेस्टिङ लङ टर्म एउटा डिस्कसनमा रहेको, डेलिभरेसनमा रहेको structuring of the aviation, civil aviation, यसको इम्प्रुभमेन्टमा सरकारको महत्त्वपूर्ण अभियान रणनीति आएको छ। होमस्टे सेवा, हवाई सेवामा संरचनात्मक सुधार, यसका केही छनकहरू देखिसकिएको छ। अर्को महत्त्वपूर्ण कुरा दर्शकवृन्द, होमस्टे ब्रान्डिङ, यो एउटा अर्को गजबको अभियान रणनीति आएको छ। होमस्टे ब्रान्डिङ 2000 झन्डै एक दशकभन्दा लामो इतिहास भइसकेको छ होमस्टेको संस्थागत सुरुवातको। आन्तरिक भ्रमण वर्ष 2073ले चाहिँ यसको फाउन्डेसन खडा गर्यो। यसमा नेपाल पर्यटन बोर्डको ठुलो भूमिका थियो, अन्य निकायहरूको पनि। र होमस्टे ब्रान्डिङ आजको दिनमा हामीले हेऱ्यौँ भने एक्रस the country हजारौँ होमस्टे छन्, व्यक्तिगत होमस्टे छन्, सामुदायिक होमस्टे छन् र सर्टेन लेभलसम्मको सर्भिसमा इस्टाब्लिस छन्, क्याटरिङ गर्न सक्छन्। र होमस्टे नेपालको वास्तवमा भने साउथ एसियामा हेर्नुभयो भने we are the best in the homestay tourism. तपाईँ इन्डियाको हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, Bhutan, Maldives, it is non existent there, माल्दिभ्समा छैन। Pakistan we haven't visited so often to understand how the homestay tourism is there. र होमस्टे ब्रान्डिङ चाहिँ यो यस्तो गजबको कन्सेप्ट आएको छ र यसमा पनि हामी आगामी सिरिजहरूमा डिस्कसन गर्नेछौँ। ब्रान्डिङ कसरी हुन्छ, त्यो पनि होमस्टेको जुन एउटा नेपाली समाजको इनहेरेन्ट क्यारेक्टर हो, फिचर हो कि अतिथि देवो भवसँग जोडिएको एउटा एकदम स्पेसलाइज सर्भिस हो होमस्टे ब्रान्डिङ। यो another feather on the cap हुनसक्छ हाम्रो नेपालको समग्र पर्यटनमा। र अघि नै हामीले देवभूमि नेपाल अभियानमा के कुराहरू गरे जस्तै आध्यात्मिक तथा सांस्कृतिक पर्यटन विकास जुन हाम्रो 60-70 वर्षको इतिहासले यो सेगमेन्टलाई सधैँ बोकेर हिँडेको छ। आध्यात्मिक तथा सांस्कृतिक पर्यटन विकास पूर्वदेखि पश्चिमसम्म यात्रा गरौँ, हिमालदेखि तराई यात्रा गरौँ। हामी यो देशको यात्रामा हामी कोही पनि चाहे आन्तरिक हौँ या बाह्य पर्यटक हौँ, हामी भ्रमण गर्दाखेरि लाग्छ कि हामी एउटा पवित्र स्थलमा बिस्तारै ग्रेजुअली दर्शन गर्न जाँदैछौँ जस्तो लाग्छ। मलाई व्यक्तिगत हिसाबले यदि मेरो अनुभव भन्ने हो भने म जब तराई लोल्यान्डबाट हिल्स हुँदै हाई अल्टिट्युड माउन्टेनतिर जान्छु, मलाई लाग्छ म एउटा मन्दिर, भगवान्को मन्दिरमा या एउटा प्रसिद्ध धार्मिक स्थल या देवभूमिमा चाहिँ म बिस्तारै आफ्नो आध्यात्मिक यात्रालाई अगाडि बढाउँदै बढाउँदै एउटा गन्तव्यमा पुग्दैछु जस्तो लाग्छ। त्यही भएर धेरै विदेशीहरूले भन्छन् जब हिमाल देख्छन्, जब बेस क्याम्प पुग्छन्, जब धेरै आरोहीहरूले सफल आरोहण गर्छन्, उनीहरू एकछिन रोकिन्छन्, they pause, they stop, एकछिन सबै कुरा बिर्सिन्छन्। उनीहरूलाई लाग्छ they are in a different world, they are in a divine world. र उनीहरूले त्यो सबै कुरामा हाम्रो भूमिलाई, हाम्रो हिमाल, हाम्रा ती अलौकिक स्थलहरूप्रति नमन व्यक्त गर्छन्। They feel very grateful कि उनीहरू यो देशमा आउन सके र हिमालले उनीहरूलाई एक्सेप्ट गर्यो, इम्ब्रेस गर्यो, अङ्गमाल गर्यो भन्ने हिसाबको नेरेटिभ्सहरू हामीले सुनिरहेका छौँ। हामी देख्छौँ कि विदेशीहरू रुन्छन्। यो वास्तवमा भन्ने हो भने यो अलौकिक भूमि हो, यहाँ विदेशीहरू आएर आफूलाई बिर्सिन्छन्। त्यही भएर हामी भन्छौँ तपाईँलाई आफ्नो जीवनलाई अलिकति यसको गति घटाउनु छ, if you want to slow down come to Nepal भन्छौँ। लाइफमा रोकिनुहोस्, हेर्नुहोस् वरिपरि धेरै सुन्दर कुराहरू छन्, त्यसको लागि नेपाल आउनुहोस् भन्ने ख्यालको चाहिँ हामी एउटा नेरेटिभलाई स्ट्रङ बनाउने किसिमले अगाडि बढ्न सकिन्छ। आध्यात्मिक तथा सांस्कृतिक पर्यटनमा यो किसिमको रणनीति महत्त्वपूर्ण छ। Nepal is a live museum, यो जीवित सङ्ग्रहालय हो, यसमा कुनै हामीलाई शङ्कै छैन। सबैले घुम्ने, नेपाल घुम्ने सबै विदेशीलाई त्यही लाग्छ। र यो रणनीतिको आगामी यसको चाहिँ प्रोजेक्सन कसरी हुन्छ त्यसमा राज्यका निकायहरूको ठुलो यसमा चाहिँ काम अगाडि बढ्ने किसिमको हामीले एक्सपेक्टेसन गर्न सक्छौँ। र एउटा सरकारले ल्याएको पछिल्लो तिनवटा 7, 8, 9 नम्बरका बुँदाहरू अलिकति यसमा यो इन्टिग्रेसनको आवश्यकता छ। अन्तर्राष्ट्रिय चलचित्र छायाङ्कन गन्तव्य, म आफू पनि सिनेमा मन पराउँछु, सिनेमाको स्टुडेन्ट हो। I love cinema, I love to watch the movies. र सिनेमा हेर्दाखेरि कथा कसरी प्रस्तुतिकरण भएको छ, कथाले कसरी त्यहाँ जीवनलाई अगाडि बढाएको छ, कथाले के देखाउँदैछ भन्ने महत्त्वपूर्ण छ। र आजको दिनमा, आजको संसारमा cinema tourism is a very strong segment of tourism. विशेष गरी युरोपको टुरिज्म त सबै सिनेमाले इन्सपायर गर्छ। दोस्रो विश्वयुद्ध पछाडि युरोप तहस नहस भयो, युरोपको अर्थतन्त्र कसरी उकास्थे भनेर अमेरिकामा ठुलो छलफल भयो। त्यसमा आजको दिनमा पनि हामीले हिस्टोरिकल एभिडेन्सहरू हेऱ्यौँ भने अमेरिका भनौँ, हलिउड भनौँ, Hollywood was one of the strong agency that bailed out the Europe, entire Europe from the crisis of the war. War पछाडि हलिउडका थुप्रै फिल्महरू सुटिङ भए इटलीमा, फ्रान्समा, जर्मनीमा। तिनीहरूले त्यहाँका सुन्दर दृश्यहरू प्रस्तुत गरे। धेरै अमेरिकनहरू ती फिल्मबाट प्रभावित भएर युरोप घुम्न आए र सिनेमाले कसरी एउटा एन्टायर रिजनलाई उकास्छ भन्ने कुराको ठुलो उदाहरण चाहिँ 1950s-60sमा हलिउड फिल्महरू जब युरोपमा सुटिङ भए, थुप्रै फिल्महरू छन्, तिनीहरूले चाहिँ उकासेको हामी इतिहास पढ्न पाउँछौँ। भारत एउटा ठुलो सिनेमा डेस्टिनेसन हो, इनबाउन्ड र आउटबाउन्ड दुवै हिसाबले। र नेपाल चाहिँ हामीले आउटडोर लोकेसन र अलिकति थोरै रियालिटी, अलिकति थोरै जीवनसँग नजिक चिजहरूको प्रस्तुतिकरणको हिसाबले अहिले थुप्रै मेकर्सहरू नेपाल जस्तो गन्तव्य आउँछन्। सिनेमा डेस्टिनेसनको लागि उहाँहरूले लोकेसन हन्ट गर्नुहुन्छ र यो ठुलो प्रोस्पेक्ट छ नेपालमा सिनेमा टुरिज्मको। तर यसका केही विशिष्ट अवधारणा छन्, जस्तो धेरै देशहरूमा सिनेमा सुटिङ गर्न जाँदा प्रोडक्सनलाई, टिमलाई, फाइनेन्सरलाई चाहिँ तपाईँको ट्याक्स रिबेट हुन्छ, त्यहाँ चाहिँ भ्याट रिफन्डहरू हुन्छ। कतिपय डेस्टिनेसनहरूले त उल्टै इन्भेस्ट गरिदिन्छन् सिनेमा सुटिङको लागि। हाम्रै भारत देश, नजिकको देश भारतमा पनि थुप्रै स्टेटहरू छन् जसले सिनेमा बनाउनलाई मेकर्सहरूलाई चाहिँ सर्टेन फन्डिङहरू गर्छन्। हामी हाम्रो अर्थतन्त्रको आकार, बजारको साइज र हाम्रो सामर्थ्यको हिसाबले त्यो पोजिसनमा त छैनौँ, तर हामी एक्सपेक्ट गर्न सक्छौँ कि नेपाल जस्तो अलौकिक भूमि का दृश्यहरू कैद गर्नलाई केही करोडको लोभमा फिल्म मेकर्सहरू नआउने होइनन्। किनभने हामीलाई थाहा छ थुप्रै नेपालका सिनेमाहरूका सेटहरू चाहिँ बाहिर अरू देशमा सेट क्रिएट गरेर सुटिङहरू गरेर फिल्महरू पनि छन् जसले नेपाललाई चाहिँ प्रोजेक्ट गरेर, but in fact they were shot in a very limited set environment. त्यो हिसाबले हामीले चाहिँ नेचुरल लोकेसन ल्यान्डस्केपको हिसाबले नेपाललाई प्रमोसन गर्ने एउटा यो ठुलो सम्भावना हो। त्यसैले यो महत्त्वपूर्ण पर्यटनको रणनीतिको रूपमा आएको छ। साहसिक पर्यटन नो डाउट संसारले भन्छ Nepal is one of the finest destination for adventure tourism activities. हाम्रो माउन्टेनियरिङदेखि लिएर अरू सबै एडभेन्चर एक्टिभिटिज हेर्ने हो भने we are the best in the world, not only in South Asia, probably our claim goes beyond South Asia and we are among the finest in the world. र अर्को चाहिँ यो अलिकति प्रोसेस र टुरिज्मको चाहिँ टेक्निकलिटीसँग जोडिएको एउटा ब्रान्ड, एउटा अवधारणा छ, एउटा रणनीति, एकद्वार डिजिटल पर्यटन प्रणाली र ब्रान्ड नेपाल अभियान। यसको अर्थ के हामी आकलन गर्न सक्छौँ भने the whole entire process, the entire effort of branding Nepal will now go into the single brand which may be Brand Nepal. हामीले चाहिँ Brand Nepal is wonderful concept, whole ideas नै ब्रान्ड नेपालको वरिपरि घुम्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा स्ट्रङ रिइन्फोर्सिङ आइडिया हो यो। र एकद्वार डिजिटल प्रणाली is more towards the process ओरिएन्टेसनमा छ र सिङ्गल विन्डोबाट सबै पर्मिटहरू टुरिस्टले पाउँदाखेरि त्यो ह्यासल्स फ्री हुन्छ। एउटा लामो टाइमदेखिको एउटा लङ इम्पेन्डिङ एउटा यो चाहिँ प्रोसिड्युरल अब्सट्याकल पनि छ कि फरक फरक सेगमेन्टमा फरक फरक पर्मिटले गर्दाखेरि ह्यासल्स छ भन्ने। र अहिलेको संसार सबै वान क्लिकमा सबै कुराहरूको सुविधा पाउनुपर्छ भन्ने माइन्डसेटमा चाहिँ अगाडि बढेको जेनेरेसन्सहरू छ र भोलि हाम्रोमा आउने टुरिस्टहरू पनि त्यो जेनेरेसनलाई रिप्रेजेन्ट गर्ने टुरिस्टहरू आउँछ, which are who will be more into the technical things, AI, यो सबै कुराहरूले गर्दा चाहिँ अब यो प्रोसेसको कुरामा पनि हामी कम्पिटेन्ट हुनुपर्छ भन्ने किसिमको यसरी रणनीतिहरू 9वटा आएका छन्। तसर्थ अबको यात्रा, अब आर्थिक वर्ष 2082-83 को हामी एन्डमा छौँ, we are at the fag end, अब हामी क्लोजिङमा छौँ र जेठ 15मा सङ्घीय सरकारको बजेट आइसकेर त्यस पछाडि प्रदेश र स्थानीय तहहरूको बजेट आइसकेपछि यो सबै एफोर्ट्सहरू चाहिँ अलाइन हुन्छ, यो इन्टर लिङ्क्ड हुन्छ, इन्टरवाइन्ड हुन्छ। तसर्थ हामी यात्रा अनलाइन टिभीबाट तपाईँहरूमाझ आइरहँदा, तपाईँहरूको घरमा, तपाईँहरूको मोबाइल स्क्रिनमा आइरहँदा चाहिँ हाम्रो एउटा जेनरल एक्सपेक्टेसन के छ भने we will be trying our best to make you understand about all these strategies and ideas. कसरी अगाडि बढ्छ तिन तहको सरकारहरूको चाहिँ टुरिज्मको प्रमोसन डेभलपमेन्टमा चाहिँ कोलाबोरेटिभ इफोर्ट कसरी जान्छ र त्यसमा केही स्पेसलाइज एजेन्सीहरू छन्, जस्तै टुरिज्मको प्रमोसन, टुरिज्म डेभलपमेन्टमा लाग्नेहरू, यस्ता एजेन्सिजहरू चाहिँ how they align themselves with the national perspectives, national strategies भन्ने कुरा महत्त्वपूर्ण छ। र यस विषयमा अरू फर्दर डिस्कोर्स, डेलिभरेसन, डिबेटमा हामीले, मैले अघि नै भने, विभिन्न एक्सपर्ट्सहरूसँग हामी कुराकानीहरू गर्नेछौँ। र यात्रा अनलाइन टिभीले यो पोडकास्टको सिरिज जुन हामी सुरु गरेको छ, यसमा हामी specific tourism, tourism economy, tourism development, tourism का धेरै कुराहरू छन्। किनभने टुरिज्म हेर्दा सामान्य लाग्छ, तर यो इकोनोमीको एउटा ठुलो इन्टिग्रल पार्ट भएकोले गर्दा यसमा थुप्रै कुराहरू एलाइन हुन्छ। यसमा इन्डस्ट्री एलाइन हुन्छ, ट्रेड हुन्छ, बिजनेस सेक्टर, कमर्सदेखि लिएर टेक्नोलोजी, यी सबै कुराहरू चाहिँ एकै ठाउँमा आएपछि त्यसले टुरिज्मको वास्तविक स्वरूप त्यहाँ बनाउँछ, क्रिएट गर्छ, खडा गर्छ। तसर्थ दर्शकवृन्द, हामीसँग जोडिनुहोस्। यात्रा अनलाइन टिभीको आफ्नो यसका सबै च्यानल्सहरूमा तपाईँहरू जोडिनुहोला। हामी तपाईँहरूमा आउनेछौँ र हामीलाई सजेसन पनि दिनुहोला कि गेस्टहरू र एक्सपर्ट्सहरू तपाईँको नजरमा, तपाईँको आफ्नो बुझाइमा को हुनसक्छ जोसँग हामीले पोडकास्टमा छलफल गर्दाखेरि अझ बृहत्तर हिसाबले छलफल गरेर धेरै कुराहरू तपाईँहरूमा पस्किन सक्छौँ या सकौँला। यो टिजर पोडकास्ट यहाँहरूमा छोड्दै यसको एपिसोड जुन पहिलो हामीले यसको एउटा सेगमेन्ट यहाँहरू प्रस्तुत गऱ्यौँ, यसलाई हेरिदिनु होला र your feedback, comments are always welcome and hope to see you in the next episode of this podcast. Thank you.